नेपाली क्रिकेट फ्यानले नेपाली क्रिकेट टिमलाई, खेलाडीहरूलाई एउटा लेसन के दिए भन्दाखेरि सधैँभरि तिमीहरूले जस्तो चाह्यो त्यस्तो हुँदैन, तिमीहरूले जस्तो खेले पनि हामी हेर्न आउँदैनौँ भनेर चाहिँ एउटा लेसन दिएका छन् यति बेला। साथीहरू, हामी सोच्न सक्छौँ जुन ग्राउन्डमा छाता ओढेर नेपाली क्रिकेट फ्यानहरू मैदानमा उपस्थित भएर दुई दुई दिन लगाएर खेल हेर्ने गर्थ्यौँ हामी, अहिले चाहिँ यति राम्रो स्टेडियम बनेर मजाले बस्ने सुविधा सम्पन्न स्टेडियम हुँदा पनि यति बेलाको लिग टू साइकलमा हामीले हेर्ने हो भने नेपाली फ्यानहरू एकदमै धेरै कम्ती, जुन एक्सपेक्टेसन थियो देख्दा नराम्रो लाग्छ तर त्यो एक्सपेक्टेसनसँग मिट हुन सकेन। र यो मिट नहुनु पछाडिको कारण एउटै मात्र थियो कि नेपाली क्रिकेट टिमले जुन खेल खेलिरहेको छ यति बेला, जसरी चाहिँ एउटा म भन्छु हेलचेक्राइ रूपमा खेलिरहेको छ कि जसरी पनि हाम्रो नेपाली फ्यानहरू त आइ नै हाल्नुहुन्छ मैदानमा, हामीलाई सपोर्ट गरि नै हाल्नुहुन्छ, जस्तो सुकै खेले पनि केही फरक पर्दैन भन्ने जुन एउटा कन्सेप्ट नेपाली क्रिकेट टिमको खेलाडीहरूको थियो नि, त्यो कन्सेप्टलाई यति बेला नेपाली चाहिँ हाम्रो फ्यानले चिरेका छन्। र होइन त्यस्तो, यदि तिमीहरूले राम्रो खेल्यो भने हामी आउँछौँ, जहाँ पनि जस्तो सुकै अवस्थामा पनि आउँछौँ। हामीले योभन्दा अगाडिको स्कटल्यान्डमा जुन चाहिँ सिरिज भएको थियो त्यो समयमा हेर्ने हो भने स्कटल्यान्डको मैदान शुद्ध भरिएको थियो भने यति बेला होम ग्राउन्डमा सिरिज हुँदाखेरि युएई र ओमानसँग सिरिज हुँदाखेरि जसरी नेपालले खेल्यो त्यो खेल देखे पश्चात नेपाली क्रिकेट फ्यानहरूको उपस्थित लगभग लगभग शून्य बराबर रह्यो। र अब चाहिँ यो टिमले पनि सिक्न जरुरी छ कि हामीले राम्रो खेल्यौँ भने चाहिँ फ्यानहरू मैदानमा आउँछन्, हेर्छन् र हामीले यदि खेल्न सकेनौँ भने हाम्रो फ्यानहरूले चाहिँ त्यसरी मैदानमा आएर पहिला जस्तो सपोर्ट गर्दैन रहेछन् भन्ने कुरा चाहिँ जान्न जरुरी छ। र नेपाली फ्यानलाई एउटा हेलचेक्राइको रूपमा हेर्न भन्दा नि त्यो जितेर एउटा खुसी दिन जरुरी छ। र यो कुराहरू कहीँ न कहीँ खेलाडीहरूले पनि रियलाइज गरिसकेका छन्। हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरीले योभन्दा अगाडिको खेलमा उनले भने कि फ्यानहरूको उपस्थिति जुन हिसाबले एक्सपेक्टेसन थियो त्यति आउनु भएन, आइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। यसै गरी सोमपाल कामीले पनि भनेका छन् कि फ्यानहरू जति उपस्थित हुनुपर्ने थियो, पहिला 5 घन्टा 6 घन्टा चाहिँ त्यसरी आएर हेर्ने, दिनभरि हामीले खेल्नुपर्छ हेर्नुहुन्थ्यो उहाँहरूले, अहिले त हामीसँग राम्रो स्टेडियम पनि छ, बस्ने ठाउँ पनि राम्रो छ, तर पनि फ्यानहरू आउनु भएन भनेर चाहिँ हाम्रो सोमपाल कामीले पनि दुखेसो गरिरहेका छन्। इभन क्याप्टेन रोहित पौडेलदेखि लिएर चाहिँ अब हुने ओमान विरुद्धको खेलमा क्यानले पनि यो चाहिँ एनालाइज गरियो कि फ्यानहरू आउन छोडेका छन्, जुन 400 रुपियाँ टिकट प्राइस राखेको थियो त्यसलाई पनि घटाएर 200 क्यानले बनाएको छ। भनेपछि फ्यानको इम्पोर्टेन्स हाम्रो खेलाडीहरूले योभन्दा अगाडि बुझेका थिएनन्, अब बुझ्दै जानेछन्। र यदि खेल सुधार्ने हो, सुधारेन नेपाली क्रिकेट टिमले भने यो फ्यानहरूको जुन सङ्ख्या छ त्यो अझै क्रिकेटप्रति चाहिँ फेरि जुन हामीले सपोर्ट गरिरहेका छौँ, माया गरिरहेका छौँ, त्यो कम हुने पक्कै पनि देखिएको छ। जुन हिसाबले फ्यान मैदानमा उपस्थित भएका छन्, यस विषयलाई लिएर तपाईँहरू के भन्नुहुन्छ? मैले भन्नुपर्दाखेरि दुःख लागेको छ, तर यो कुरा खेलाडीहरूले पनि रियलाइज गर्न चाहिँ एकदमै धेरै जरुरी छ, खेल सुधार गर्न जरुरी छ। जसरी फुटबलको क्रेज घटेर जिरोमा गयो त्यस्तै नहोला भन्न सकिँदैन। यदि नेपाली क्रिकेट टिमले पनि यसै गरी खेल्दै गयो भने क्रेज चाहिँ एकदमै धेरै यति बेला कमी देखिरहेको छ। तपाईँहरू के भन्नुहुन्छ यस विषयमा? आफ्नो कमेन्ट पक्कै राख्नुहोला।